व्यक्तिहरूले राजनीतिक संस्कार अनुरूपै हामीले उहाँहरूका केही शब्दहरूलाई टिप्पणी गर्नुपर्छ, उहाँहरूको त्यो पार्टीमा भएका कमी कमजोरीहरूलाई टिप्पणी गर्नुपर्छ, सरकारले गरेका कमी कमजोरीहरूलाई हामीले टिप्पणी गर्नुपर्छ। तर एउटा घरमा पनि झगडा भयो भने, दाजुभाइमा पनि झगडा भयो भने एक आपसमा सौहार्दपूर्ण वातावरणमा सम्बोधन गरिन्छ। तर त्यो पार्टीभित्र हामीले देख्यौँ भने देशको भूतपूर्व प्रधानमन्त्री भइसकेकाहरू छन्, उनीहरूको कुरा सुन्ने हो भने हामीलाई लाज लाग्छ कि यो देशमा राजनीतिक संस्कार छैन कि भन्ने मलाई लाग्छ। नेपाली काँग्रेसले उहाँलाई प्रजातन्त्रवादी बनाउन सकेकै रहेनछ, हामीले उहाँलाई लोकतन्त्रवादी बनाउन सकेकै रहेनछौँ। त्यसकारण म आज यो मञ्चबाट आह्वान गर्न चाहन्छु कि आदरणीय कम्युनिस्ट पार्टीका नेताहरू, तपाईँहरू फुट्नुहोस्, सकेसम्म जुट्नुहोस्, सक्नुभयो भने फुट्नुहोस्, अलग अलग बस्नुहोस्, तर एकअर्कामा सौहार्दता राख्नुहोस्, राजनीतिक संस्कार राखेर गाली गर्नुहोस्, एकले अर्कोलाई चाहिँ हिलो छ्याप्दाखेरि पनि सही ढङ्गले गर्नुहोस् कि जनतालाई नहसाउनुहोस्, जनतालाई चाहिँ एउटा हास्य पात्र नबनाउनुहोस्। त्यसको निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कि हामीले नेपालमा जब जनताले लडेर संविधान सभा प्राप्त गरेका थिए, पहिले संविधान सभामा हामीले के भनेका थियौँ भने कि नेपाली काँग्रेसलाई मत दिनुहोस्, कि नेपाली काँग्रेसलाई मत दिनुभयो भने नेपाली काँग्रेसको सरकार बन्न सक्यो भने, नेपाली काँग्रेसको बहुमत प्राप्त भयो भने कि नेपालमा नेपाली जनताले चाहे अनुसारको संविधान प्राप्त हुनेछ भनेर हामीले भनेका थियौँ। तर पहिलो संविधान सभामा तत्कालीन माओवादीको नेतृत्व गरेका प्रचण्ड, जसले धेरै नेपाली जनतालाई चाहिँ ज्यान त्याग्न बाध्य बनाए, धेरै नेपाली जनताका छोराहरूलाई छोराछोरीहरूलाई घाँटी रेटेर हत्या गराए, ती व्यक्ति नेपाली जनतालाई ढाँट्न सफल भएर त्यो पार्टी ठुलो पार्टीको रूपमा आयो, देशको प्रधानमन्त्री पनि भए। तपाईँले देख्नुभयो कि प्रचण्ड प्रधानमन्त्री भए, प्रचण्डपछि झलनाथ खनाल प्रधानमन्त्री भए, माधव नेपाल प्रधानमन्त्री भए, माधव नेपालपछि झलनाथ खनाल प्रधानमन्त्री भए, झलनाथ खनालपछि बाबुराम भट्टराई प्रधानमन्त्री भए। पहिलो संविधान सभा भङ्ग भयो र देशमा संविधान प्राप्त हुन सकेन। कि नेपाली जनतालाई लाग्यो कि अब फेरि यो देशमा विध्वंस मच्चिने हो कि, फेरि यो देशमा एउटा नेपालीको छोरोले अर्को नेपालीको छोरोलाई काट्ने हो कि, एउटा नेपालीको छोरोले अर्को नेपालीको छोरोलाई मार्ने हो कि, हत्या हिंसा र आतङ्क पनि मच्चिने हो कि भनेर नेपाली जनतालाई लागिरहेको थियो। तर नेपाली काँग्रेसका नेताहरू, नेपाली काँग्रेस एउटा यस्तो पार्टी हो जसले सुझबुझपूर्ण ढङ्गबाट त्यो सङ्कटको अवस्थालाई मुक्त गराएर फेरि निर्वाचनको बाटोमा अगाडि लग्यो र निर्वाचन भयो। परिणामस्वरूप जनताले बुझे कि अब नेपाली काँग्रेसको नेतृत्व आउन सकेन भने यो देशमा संविधान प्राप्त हुन सक्दैन, संविधान आउन सक्दैन, हामीले भने जस्तो संविधान बन्न सक्दैन भनेर जनताले बुद्धि पुर्याएर नेपाली काँग्रेसलाई ठुलो पार्टीको रूपमा दिए र नेपाली काँग्रेसको नेतृत्वमा संविधान प्राप्त भयो। जुन संविधान तहत, जुन संविधान प्राप्त गर्दै गर्दाखेरि नेपाली काँग्रेसका तत्कालीन सभापति सन्त नेता सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ कि संविधान प्राप्त भयो। संविधान प्राप्त गर्दै गर्दाखेरि पनि तत्कालीन अवस्थामा जो अहिले प्रचण्ड हुनुहुन्छ, प्रचण्डले भनिरहनु भएको थियो कि यो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भनेर भनिरहनु भएको थियो। जो केपी ओलीजी अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने होइन, अब यो संविधानमा यो संघीयता चाहिँ राख्नु हुँदैन भनेर उहाँले भित्रभित्र आवाज उठाइरहनु भएको थियो कि यो देशको तीन तहको सरकार अथवा विकेन्द्रित सरकारको विपक्षमा हुनुहुन्थ्यो, उहाँ केन्द्रीकृत शासनको पक्षमा हुनुहुन्थ्यो। सँगसँगै अर्को माधव नेपालजी जो हुनुहुन्थ्यो, उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको नेकपा एमाले आवाज उठाइरहेको थियो। यसरी त्यो पार्टीका नेताहरू पनि यो संविधान चाहिरहेका थिएनन्, देशमा बहुलवादमा आधारित बहुदलीय प्रजातन्त्रको शासन चाहिरहेका थिएनन्। उनीहरूले प्रत्यक्ष निर्वाचित आज प्रधानमन्त्री भएको भए के हुन्थ्यो तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। र मधेस केन्द्रित दलहरूले यो संविधानलाई बहिष्कार गरिरहेका थिए। उनीहरूले भनिरहेका थिए यो संविधानमा पनि के हाम्रो सम्पूर्ण बुँदाहरू समेटेको छैन भने रहँदाखेरि पनि नेपाली काँग्रेसले के भन्यो भने केही बुँदाहरू छुटेका छन् भने, जनताका केही कुराहरू छुटेका छन् भने त्यसलाई पनि संशोधन गर्दै समेट्दै जाउँला, तर यो संविधानलाई जारी गर्नुपर्छ भनेर यो संविधान जारी भयो। जनताले संविधान प्राप्त गरे। फलस्वरूप संविधान फेरि संशोधन भएर मधेस केन्द्रित दलहरूका आवाजहरूलाई पनि सम्बोधन गरियो र देशमा संविधान प्राप्त भयो। जनताले भने जस्तो संविधान प्राप्त भयो र त्यो संविधान अनुसार देशमा निर्वाचन भएर आज वामपन्थीहरूको बहुमतको सरकार गठन भएको अवस्था थियो। र जनतालाई लागेको थियो कि हामीले समृद्धि प्राप्त गर्छौँ, जनतालाई लागेको थियो केपी ओलीको नेतृत्वमा यो देशको राष्ट्रवाद घल्केर अगाडि जानेछ, जनतालाई लागेको थियो कि कम्युनिस्टहरूको नेतृत्वमा जनताले समृद्धि प्राप्त गर्नेछन्, जनता धनी हुनेछन्, जनता सुखी हुनेछन् भन्ने सोचेका थिए। तर केपी ओलीजी केमा लाग्नुभयो भन्दाखेरि आफ्ना नजिकका मान्छेहरूलाई पदमा ल्याउनको निम्ति लागिरहनु भएको थियो। केपी ओलीजी केमा लाग्नुभयो भन्दाखेरि आफ्ना नजिकका मान्छेहरूलाई राजदूत बनाउन लाग्नुभयो। त्यो पार्टीका नेता प्रचण्ड केमा लाग्नुभयो भन्दाखेरि आफ्ना बुहारीलाई मन्त्री बनाउन लाग्नुभयो। त्यो पार्टीका अर्का नेता माधव नेपाल केमा लाग्नु भन्दा आफ्ना नजिकका मान्छेहरूलाई कसरी पदमा पुर्याउने त्यसमा मात्रै लागिरहनु भयो। र नेपाली काँग्रेसले भन्यो कि नेकपाका नेताहरू, नेकपा पार्टीका नेताहरू, तपाईँहरूले सुन्नुहोस् कि तपाईँहरूले यो देशमा समृद्धि होइन, तपाईँहरूले यो देशमा भ्रष्टाचार निम्ताइरहनु भएको छ। यो देशमा सुशासन होइन, तपाईँहरूले अन्याय र अत्याचार निम्ताइरहनु भएको छ। जनतालाई शान्ति सुरक्षा दिन सकिरहनु भएको छैन। केपी ओलीजीको नेतृत्वको सरकारले जनताले चाहे जस्तो शासन प्राप्त भइरहेको छैन। व्हाइट बडी काण्ड, धेरै काण्डै काण्ड, भ्रष्टाचारका काण्डै काण्ड मचिरहेका छन्। तसर्थ केपी ओलीजीलाई हटाउनुहोस् र अर्को सरकार बनाउनुहोस्। तपाईँहरूको पार्टीमा थुप्रै नेताहरू हुनुहुन्छ, केपी ओलीजी अशक्त हुनुहुन्छ, केपी ओलीजी बिमारी हुनुहुन्छ। उहाँले जुन दबाई सेवन गरिरहनु भएको छ त्यो दबाईका कारणले पनि उहाँ धेरै उत्तेजित भएर गलत निर्णय गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ केपी ओलीजीलाई हटाउनुहोस्, तपाईँको पार्टीको नेतृत्वमा अर्को सरकार बनाउनुहोस् भनेर सभ्य भाषामा नेपाली कांग्रेसले भन्यो। नेपाली कांग्रेस प्रतिपक्षमा बस्दै गर्दाखेरि नेपाली कांग्रेसले रेलिङ भाँचेन, नेपाली कांग्रेसले ढुङ्गामुढा गरेन, नेपाली कांग्रेसले चक्काजाम गरेन, नेपाली कांग्रेसले टायर बालेन। नेपाली कांग्रेसले मात्र के भन्यो भने तपाईँहरूकै पार्टी 5 वर्ष पार्टीको नेतृत्वमा 5 वर्ष सरकार चलाउनुहोस्, तर केपी ओलीजीले यो शासन चलाउन सक्नुहुन्न, नेतृत्व परिवर्तन गर्नुहोस् भनेर नेपाली कांग्रेसले भन्यो। आज प्रचण्डजी र माधव नेपालजीले उहाँहरूको संसदमा, उहाँहरूको दलमा बहुमत सङ्ख्या उहाँहरूसँग रहेछ। उहाँले यदि अविश्वास प्रस्ताव ल्याएर केपी ओलीजीलाई हटाएर अर्को प्रधानमन्त्री बनाउनु भएको थियो भने आज यो अवस्था आउने थिएन देशमा। केपी ओलीजीले संसद भङ्ग गरेर प्रतिनिधि सभा भङ्ग हुने थिएन। देशमा एउटा देशको राजनीति एउटा दिशामा अगाडि जाने थियो। त्यसकारण जति दोषी खड्ग प्रसाद ओली यो देशको प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, त्यो त्यत्तिकै दोषी प्रचण्ड र माधव नेपाल पनि हुनुहुन्छ। हामी प्रजातन्त्रवादी कार्यकर्ताहरूले नेपाली कांग्रेसले भनिरहेको छ कि केपी ओली जति दोषी हुनुहुन्छ उहाँहरू पनि त्यति नै दोषी हुनुहुन्छ, सिंह नेकपा पार्टी त्यति नै दोषी छ। त्यसकारण हामी खबरदारी गर्न चाहन्छौँ कि केपी ओलीजीलाई मात्रै खबरदारी गर्न चाहँदैनौँ, हामी सिंह नेकपा पार्टीलाई खबरदारी गर्न चाहन्छौँ, प्रचण्डलाई खबरदारी गर्न चाहन्छौँ, माधव नेपाललाई खबरदारी गर्न चाहन्छौँ, झलनाथ खनाललाई खबरदारी गर्न चाहन्छौँ र अन्य पार्टीका नेताहरूलाई त्यो सिंह पार्टीलाई खबरदारी गर्न चाहन्छौँ। हुन त केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ कि वास्तवमा केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँका धेरै गल्तीहरू छन्, धेरै कमी कमजोरीहरू छन्। उहाँले हठात रूपमा यो देशमा भएको प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो। उहाँले प्रतिनिधि सभा भङ्ग गर्दा गर्दाखेरि किन भङ्ग गर्नुभयो अरे भन्दाखेरि उहाँलाई असहयोग भयो अरे, उहाँलाई उहाँकै पार्टीबाट असहयोग भयो अरे, उहाँकै पार्टीका नेताहरूले सहयोग गर्नु भएन अरे। त्यो नेपाली जनतालाई के थाहा, उहाँका पार्टीका नेताले सहयोग गर्नुभयो कि भएन, उहाँका चाहिँ पार्टीका सांसदहरूले सहयोग गर्नुभयो कि भएन, त्यो कुरा त उहाँले संसदमा भन्नु पर्थ्यो नि त। त्यो कुरा त उहाँले नेपाली जनतामा संसद भङ्ग गर्नुभन्दा पहिले भन्नु पर्थ्यो नि त। उहाँ प्रधानमन्त्रीबाट हट्दै हुनुहुन्छ भन्ने थाहा पाएर उहाँले संसदै भङ्ग गरिदिनु भयो। यसरी बिस्तारै केपी ओलीजी अधिनायकवादको बाटोमा जाँदै हुनुहुन्छ भनेर हामीले पहिले नै भन्यौँ, संसद भङ्ग गर्नुभन्दा पहिले नै भन्यौँ। तर प्रतिनिधि सभा भङ्ग गरिसकेपछि अब केपी ओलीजी बिस्तारै अधिनायकवादको बाटोमा होइन, उहाँ तानाशाह बन्दै हुनुहुन्छ, तानाशाहको बाटोमा जाँदै हुनुहुन्छ। यो मञ्चबाट म के भन्न चाहन्छु भने नेपाली कांग्रेसको नेतृत्वमा राणा शासनको अन्त्य भयो। जङ्गबहादुरले यो शासनमा राणा शासनको भित्र्याएका थिए, पञ्चायत शासन महेन्द्रले भित्र्याएका थिए। पञ्चायत शासनको अन्त्य गर्यो नेपाली कांग्रेसले। जङ्गबहादुरले भित्र्याएको राणा शासनको अन्त्य गर्यो र 204 वर्षसम्म रहेको शाही शासन राजतन्त्रको अन्त्य नेपाली कांग्रेसको नेतृत्वमा भयो। त्यसकारण यस्ता केपी ओली जस्ता तानाशाहहरूलाई हटाउन नेपाली कांग्रेसलाई कुनै पनि समय लाग्ने छैन। नेपाली कांग्रेसले आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, तासको घर जस्तो यो सत्तालाई फुकेर म नेपाली कांग्रेसले फु गरिदियो भने ढल्छ भनेर भन्थ्यो। नेपाली कांग्रेसले एक आवाज देशभरि उठायो भएर फु गरिदियो भने केपी ओली जस्ता तानाशाहहरू ढलेर जानेछन्, समाप्त भएर जानेछन्। त्यसकारण नेपाली कांग्रेस अब अहिले के चाहन्छ भने धेरै ठुलो उग्रता चाहँदैन नेपाली कांग्रेस। अहिले उग्रवादबाट पनि यो देशको संरक्षण हुनेवाला छैन, धेरै ठुलो हङ्गामाबाट पनि यो देशको संरक्षण हुनेवाला छैन। र केपी ओलीजीको चाहिँ जुन चाहना छ त्यो चाहना अनुरूप जसरी हिँडिरहनु भएको छ, केपी ओलीजीलाई जसरी उहाँका वैदेशिक विदेशबाट अथवा उहाँलाई जसले उहाँलाई परिचालन गरेर जुन बाटो देखाइरहेका छन्, जुन बाटोमा उहाँ हिँड्न खोजिरहनु भएको छ, त्यो बाटोमा हिँड्नको निम्ति नेपाली कांग्रेसले सहयोग गर्न चाहँदैन। नेपाली कांग्रेस के चाहन्छ भने जनताले प्राप्त गरेको संविधान, जनताले लेखेको संविधानको संरक्षण गर्न चाहन्छ, मुलुकमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्न चाहन्छ। र नेपाली कांग्रेस के चाहन्छ भने यो संविधानको संरक्षणबाट मात्रै, यो देशमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिकको संरक्षणबाट मात्रै नेपाल र नेपालीको उन्नति हुन्छ भन्ने चाहन्छ। नेपाली कांग्रेस के चाहन्छ भने कि अब यो संविधानको सही बाटोमा, सही ट्र्याकमा लगेर अगाडि हिँड्न चाहन्छ। र केपी ओलीजीले जुन सही बाटोमा हिँडिरहेको देशको राजनीतिलाई तीन तहको सरकार बनेको थियो नेपालमा, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार, सङ्घीय तहको सरकार। सङ्घीय तहको सरकार उहाँले भङ्ग गर्नुभयो, दुई तहको सरकार त अहिले पनि छ। केपी ओलीजीले तर्साउँदै हुनुहुन्छ, धेरै हल्ला गर्यो भने प्रदेश तहको सरकार पनि म भङ्ग गरिदिन्छु भनेर तर्साउँदै हुनुहुन्छ। किनभने उहाँलाई राष्ट्रपतिप्रति अत्यन्त ठुलो विश्वास छ कि राष्ट्रपतिले के गर्नुभयो भने प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, उहाँलाई संविधानको कुन धारामा के छ भन्ने त्यो प्रधानमन्त्रीलाई थाहा छैन। उहाँले कुनै धारा उल्लेखै नगरिकन उहाँले चाहिँ संसद विघटनको सिफारिस चाहिँ राष्ट्रपतिले हतारपत्ता गरिहाल्नुभयो, किनभने अविश्वासको प्रस्ताव आउँदै थियो, उहाँलाई हतार हतार भइसकेको थियो, त्यो धारा हेर्ने उहाँलाई फुर्सद भएन। उहाँले गोलमटुल प्रतिनिधि सभा भङ्ग गर्ने उहाँले सिफारिस गर्नुभयो र राष्ट्रपतिजीले फेरि हेर्नुभयो कि संविधानको कुन धारामा चाहिँ यो संसद भङ्ग गर्ने अधिकार छ भन्दा कहीँ देख्नु भएन। उहाँले पनि गोलमटुल के भनिदिनु भने संविधानको धारा 76 र 1 र 7 अनुसार र 85 अनुसार चाहिँ भङ्ग गरियो भनेर चाहिँ भन्नुभयो। त देशमा निर्वाचनको घोषणा गरिदिनु भयो। जनतालाई सरासर झुक्क्याउने, जनतालाई सरासर ढाँट्ने। अहिले 46 सालदेखि 77 सालसम्म आउँदाखेरि यति लामो अवधि भइसक्यो देशमा प्रजातन्त्र आएको, जनता त्यति लाटा छैनन्, जनता त्यति अबुझ छैनन् कि नेपालको संविधानमा के लेखिएको छ, हामीले लेखेको संविधानमा के लेखिएको छ भन्ने कुरा जनतालाई प्रश्न छ। यो देशमा संसद भङ्ग गर्ने अवस्था एउटा मात्रै छ। तपाईँहरूलाई अघि पूर्ववक्ता साथीलाई पनि भन्नु, एउटा मात्रै कुरा भन्न चाहन्छु कि संसद भङ्ग गर्ने अवस्था एउटा मात्रै छ। जबसम्म प्रतिनिधि सभामा सरकार गठन हुने अवस्था रहन्छ, जबसम्म प्रधानमन्त्रीलाई बहुमत प्राप्त हुन्छ, तबसम्म प्रतिनिधि सभा भङ्ग गर्न मिल्दैन। यो संविधानको विशेषता नै के हो भन्दाखेरि 46 सालको संविधान प्राप्त भइसकेपछि त्यो संविधानमा प्रधानमन्त्रीलाई विशेष अधिकार थियो। प्रधानमन्त्रीले पटक पटक संविधान के अरे प्रतिनिधि सभा भङ्ग गरेको हुनाले, देशमा राजनीतिक अस्थिरता भएको हुनाले यो संविधानमा कम्तीमा 5 वर्षसम्म सरकार बन्ने अवस्था रहँदाखेरि 5 वर्षसम्म सरकार टिक्नुपर्छ भन्ने व्यवस्था यो संविधानमा गरियो। र संविधानको धारा 76को 7 मा के व्यवस्था गरियो भन्दाखेरि प्रतिनिधि सभामा बहुमत प्राप्त कुनै पनि व्यक्तिले बहुमत प्राप्त गर्न सकेन, देशको प्रधानमन्त्रीले बहुमत प्राप्त गर्न सकेन, सरकार बन्न नसक्ने अवस्थामा मात्रै संविधान सभाको भङ्ग गरिन्छ। राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, संविधानको धारा 76को धारा 1 मा के उल्लेख गरिएको छ भन्दाखेरि बहुमत प्राप्त दलको नेता देशको प्रधानमन्त्री नियुक्त हुनेछ र बहुमत प्राप्त दलको नेतालाई प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार छैन। र 85 को कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ संविधान के अरे प्रतिनिधि सभामा को अवधि तोकिएको छ। प्रतिनिधि सभाको अवधि अगावै विघटन भएकोदेखि बाहेक 5 वर्षको रहेछ भनेर भनिएको छ। त्यसकारण यी धाराहरू देखाएर जनतालाई झुक्याउने प्रयत्न गरिएको छ। र सिङ्गो केपी ओलीजी अहिले के गर्दै हुनुहुन्छ भने अख्तियार अनुसन्धान आयोगलाई आफ्नो हातमा लिन खोज्दै हुनुहुन्छ। देशका संवैधानिक निकायहरू जति पनि छन्, सर्वोच्चलाई आफ्नो हातमा लिन खोज्दै लिइरहनु भएको छ, निर्वाचन आयोगलाई आफ्नो हातमा लिइरहनु भएको छ। यसरी सबै संवैधानिक निकायहरूलाई आफ्नो हातमा लिएर यो देशमा उहाँ सर्वसत्तावाद भित्राउन खोज्दै हुनुहुन्छ, उहाँ तानाशाह बन्न खोज्दै हुनुहुन्छ। र सर्वोच्च अदालतमा पनि बिस्तारै विवादमा तानेर चोलेन्द्र शमशेर जो देशको यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई पनि प्रभावमा पार्ने, अन्य न्यायाधीशहरूलाई पनि विभिन्न बहानामा बोलाएर भेट्ने, उहाँलाई पनि तर्साउने, आफ्नो प्रभावमा पार्ने र निर्वाचन आयोगलाई पनि आफ्नो प्रभावमा पार्ने, अख्तियारलाई पनि आफ्नो प्रभावमा पार्ने र अन्य पार्टीका जो नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि विभिन्न कुराहरू देखाएर तर्साउने अथवा तर्साएर धम्क्याएर के गरेर हुन्छ यो देशमा तानाशाह कसरी लान सकिन्छ भनेर केपी ओलीजी लागिरहनु भएको छ। अथवा मुलुकमा प्राप्त भएको सङ्घीय शासनको अन्त्य गर्न चाहिरहनु भएको छ। मुलुकमा प्राप्त भएको संविधानलाई उहाँले चाहिँ कागजको खोस्टो बनाउन खोजिरहनु भएको छ। त्यसकारण हामी सबै नेपाली जनताले खबरदारी गर्न जरुरी छ। त्यसको नेतृत्व गर्न नेपाली काँग्रेस तयार छ। नेपाली काँग्रेसलाई अहिले हतार छैन कि सत्तामा जानको निम्ति। नेपाली काँग्रेस अहिले सत्तामा गएर के के नै गर्छु भनेर भन्न चाहँदैन। नेपाली काँग्रेस अहिले पनि के भन्छ भने चाहन्छ भने कि राजनीतिक स्थिरता चाहन्छ। नेपाली काँग्रेस अहिले पनि के चाहन्छ भने संविधान, जुन संविधानले एउटा बाटो छोडेको छ त्यो सही बाटोमा ल्याउन चाहन्छ। त्यसकारण नेपाली काँग्रेसले के भन्यो भने केपी ओलीजीले जुन पुस 5 गते जुन कदम चाल्नुभयो त्यो कदम भनेको असंवैधानिक कदम हो, त्यो कदम भनेको अलोकतान्त्रिक कदम हो। असंवैधानिक कदम यस कारणले असंवैधानिक कदम हो कि संविधानमा हुँदै नभएको व्यवस्था, कि अन्तर्निहित अधिकार, हिजो राजाले जसरी अन्तर्निहित अधिकार भनेर प्रयोग गर्थे त्यसै गरी केपी ओलीजीले अन्तर्निहित अधिकार जस्तो प्रयोग गरेर प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो। त्यो असंवैधानिक कदमलाई सच्याउनुपर्छ, त्यो असंवैधानिक कदमलाई सच्याउनुपर्छ। असंवैधानिक मात्रै होइन, केपी ओलीजी आफ्नो पार्टीमा अल्पमतमा पर्दै हुनुहुन्थ्यो, केपी ओलीजी अल्पमतमा पर्दै हुनुहुन्थ्यो र उहाँले संसद नभएको अवस्थामा, संसद चलिरहेको अवस्थालाई संसदलाई स्थगित गराउनु भयो र संसदमा उहाँले फेस गर्न छोडेर, संसदमा उहाँले विश्वासको मत लिन छोडेर त्यो उहाँले चाहिँ प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो र त्यसकारण यो कदम अलोकतान्त्रिक कदम हो नेपाली काँग्रेसले भन्यो। असंवैधानिक अलोकतान्त्रिक कदम सच्याउनुपर्छ भनेर नेपाली काँग्रेसले भनिरहेको छ। त्यसको आवाज आज सबै पालिकाहरूमा नेपाली काँग्रेस उठाइरहेको छ। सँगसँगै देशभरिका सबै वडाहरूमा नेपाली काँग्रेस उठाउन चाहन्छ। यसरी नेपाली काँग्रेस नेपाली जनतालाई सुसूचित गराउन चाहन्छ र मुलुकमा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक, मुलुक जनताले प्राप्त गरेको संविधानको रक्षा गर्न चाहन्छ नेपाली काँग्रेस। त्यसमा नेपाली जनताको साथ चाहिन्छ। त्यसको नेपाली जनताको साथका निम्ति नेपाली काँग्रेसका नेता कार्यकर्ताहरू प्रत्येक गाउँटोलमा नेतृत्व गरेर लाग्नुपर्छ र सबै जनताको नेतृत्व गर्न चाहन्छ। तपाईँहरूलाई लाग्न सक्ला कि नेपाली काँग्रेस किन एक्लै आन्दोलन गरिरहेको छ। नेपाली काँग्रेसले असंवैधानिक कदम र अलोकतान्त्रिक कदम हो भने यसको निम्ति जो जो पार्टीहरू सहमत हुन्छन् जो जो पार्टीहरू लाग्छन् ती पार्टीहरू पनि आउनु पर्ने त, नेपाली काँग्रेस किन एक्लै हिँडिरहेको छ भन्ने लाग्न सक्छ। म के भन्न चाहन्छु भने हिजोको दिनमा पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दैखेरि एउटा व्यवस्थाको विरुद्धमा हामी लडिरहेका थियौँ। त्यो व्यवस्थाको विरुद्धमा लड्नको निम्ति सबै शक्तिहरू, त्यो व्यवस्थाका विरुद्धमा लड्ने सबै शक्तिहरू एक ठाउँमा उभिएर जान जरुरी थियो। त्यतिखेर नेपाली काँग्रेसको नेतृत्वमा वामपन्थीहरूलाई पनि एक ठाउँमा लियो, अन्य शक्तिहरूलाई पनि एक ठाउँमा लियो र नेपाली काँग्रेसको नेतृत्वमा आन्दोलन भयो, पञ्चायत ढल्यो। 62-63को जनआन्दोलनमा पनि जो जो पार्टीहरू आउन चाहन्थे ती सबै पार्टीहरूलाई समेटेर नेपाली काँग्रेसले अगाडि बढेर राजतन्त्र ढल्यो।